छिमेकी देशले आफ्नो नक्सामा पारेको छ र हामी हिजोभन्दा आज, आजभन्दा भोलि झन्झन गरिब भएर गइरहेका छौँ। र हाम्रो सत्तामा बस्नेहरू, हिजो तपाईँ गरिबहरूको कुरा गर्नेहरू, श्रमजीवीको कुरा गर्नेहरू, आज उनीहरू सत्तामा पुगेपछि तपाईँहरूलाई छोडिदिएको अवस्था छ र उनीहरू माफियाको हातमा त पुगेका छन्। तपाईँहरू सिन्डिकेट या सिन्डिकेटको ठुलो दलाली भयो। सिन्डिकेटका तपाईँहरूले माग्नुभयो सिन्डिकेटलाई कारवाही गर, सिन्डिकेट हटाऊ, तर उनीहरूले तपाईँहरूको कुरा सुनेन। उनीहरूले बिचौलियाका कुरा सुने, माफियाका कुरा सुने र त्यो हटेन। यहाँ सुन तस्करी भयो, तपाईँहरूले भन्नुभयो सुन तस्कर समाज छानबिन भयो, सुन तस्कर समातियो, पोलापोल भयो। सुन तस्कर यिनै कम्युनिस्ट अरिङ्गालहरू रहेछन्। जब सुन तस्करमा पोलापोल भयो, प्रधानमन्त्रीको वरिपरि बस्ने अरिङ्गालहरू देखा पर्न थालेपछि तपाईँहरूको कुरा सुनिएन, अरिङ्गालको कुरा सुनियो, सुन तस्करको कुरा सुनियो। त्यस्तै जमिन अतिक्रमण भयो, सिंहदरबार अतिक्रमण, प्रधानमन्त्री निवास, ललित निवास अतिक्रमण भयो, टुँडिखेल अतिक्रमण भयो, खोला नाला अतिक्रमण भए, तपाईँका चियान घाट अतिक्रमण भयो, तपाईँको चाहिँ देवस्थल अतिक्रमण भयो। तपाईँहरूले भन्नुभयो समात, अतिक्रमण हुन नदेऊ। अतिक्रमण कसले गरेको रहेछ? यिनै अरिङ्गालले गरेको रहेछ, कम्युनिस्ट अरिङ्गालहरूले। र जब प्रधानमन्त्री देख्नुभयो अरिङ्गाल छ, तपाईँको छानबिन बन्द भयो, टेबल मुनि राख्नुभयो। यसरी दिन दहाडै तपाईँहरूलाई फेरि यिनीहरूले के गरे, एउटा संविधान बनाए। संविधानमा खर्च हेर्नुहोस्, खर्च यति धेरै खर्च हुने संविधान बनाए, झुटो आश्वासन, तपाईँलाई खाद्य सम्पद, खाद्यको सुरक्षा हुन्छ, तपाईँलाई रोजगारीको सुरक्षा हुन्छ, तपाईँलाई तपाईँको शिक्षा स्वास्थ्यको सुरक्षा हुन्छ, शिक्षाको सुरक्षा हुन्छ। के तपाईँहरूको शिक्षा सुरक्षित भएको छ? हो, तपाईँहरूले भन्नुभयो शिक्षा देऊ, यो बोर्डिङ स्कुल जस्तै बनाऊ सामुदायिक स्कुललाई, एउटै सबैलाई बराबर शिक्षा देऊ। तर यिनीहरूले यो बोर्डिङ स्कुल चलाउनेहरू यिनै अरिङ्गालहरू रहेछन् र तपाईँहरूको कुरा सुनिएन। त्यो माफियाहरू जो शैक्षिक माफियाको कुरा सुनियो। मेडिकल कलेज त्यस्तै छ। तपाईँहरूले भन्नुभयो गरिबको छोरो पनि डाक्टर पढ्न पाउनुपर्छ। हाम्रो डाक्टर गोविन्द केसीले माग गर्नुभयो जेनदार गरिबहरूले पढ्न पाउनुपर्छ, तर उसको कुरा सुनाइ भएन। यिनै माफियाहरू स्वास्थ्य माफियाको कुरा सुनियो। यसरी आज सत्तामा तपाईँको नागरिक सर्वोच्चता छैन, आज सत्तामा माफियाको सर्वोच्चता छ। तपाईँ नागरिकको कुरा सुनेको छैन। त्यसकारण अब हामीले यी माफियाहरूको कुरा सुन्ने होइन। अब यिनीहरूको माफियाको पछि लाग्ने नेतालाई हामीले सत्ताबाट अपदस्थ गर्नुपर्छ। त्यसको लागि तपाईँ हामी जाग्नुपर्छ। अब कुनै दल विशेषको झन्डामा होइन, काङ्ग्रेसको झन्डामा होइन, कम्युनिस्टको झन्डामा होइन। यहाँ वाइट बडीको कुरा आउँछ, कम्युनिस्टको नेताहरू त्यहाँ देखा पर्छन्, साथमा शेरबहादुर देउपा जोडिया हुन्छ। यहाँ हरेक तपाईँको चाहिँ हत्काण्ड मतलब घोटालामा काङ्ग्रेस पनि जोडिएको छ। यसरी अब आज दलले यो देशको सुरक्षा गर्न सकेन, हाम्रो सीमाको सुरक्षा गर्न सकेन, हाम्रो गरिबको सर्वसाधारणको हित गर्न सकेन, यो राष्ट्रको स्वार्थ पुरा गर्न सकेन। अब यसकारण अब तपाईँ हामी हाम्रो बाउबाजेले पुर्खाले यो बनाएको सन्ततिहरूले हामीलाई प्रश्न गर्छन् कि तिमीहरूले मुलुक के गर्यौ? यसकारण यसको दायित्व छ। त्यसकारण त्यसको लागि तपाईँ हामी सबै एकजुट भएर राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर हामीले यो तपाईँको माफियाको सत्तालाई अपदस्थ गरेर देशभक्त राष्ट्रवादीको सत्ता कायम गर्नु छ। यसको लागि एकजुट हुन आह्वान गर्दै म आफ्नो।